नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 4 को सोसल स्टडिज अन्तर्गत नेपाल नाम कसरी रह्यो भनेर अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस्, कक्षा कोठातिर लागौँ।
आज हामी नेपाल नाम कसरी रहन गयो भन्ने विषयमा अध्ययन गर्न जाँदैछौँ। यो भनेको हाम्रो देशको नाम नेपाल कसरी रहन गयो त्यसको बारेमा हामी आज अध्ययन गर्दैछौँ। केही समय पहिले काठमाडौँलाई मात्रै नेपाल भन्ने गरिन्थ्यो। नेपाल शब्द पुराना साहित्यहरूमा पनि प्रयोग भएको छ। नेपाल प्राचीन कालदेखि नै एक देशका रूपमा विकसित भएको मानिन्छ। तर नेपाल शब्दको उत्पत्ति भने विभिन्न जाति अनुसार, भाषा अनुसार र धर्म अनुसार फरक फरक विचार पाइएको छ। आज हामी धर्मको आधारमा नेपाल नाम कसरी रहन गयो, जातिको आधारमा र भाषाको आधारमा कसरी रहन गयो भन्ने विषयमा अध्ययन गर्छौँ। मैले अघि नै भने, पहिला काठमाडौँलाई मात्रै नेपाल भन्ने गरिन्थ्यो, तर पुरै नेपाललाई, पुरै देशलाई नै कसरी नेपाल भनियो र यो नेपाल नै किन शब्द प्रयोग गरियो त? धर्मको आधारमा कुरा गर्नुपर्दा हिन्दू धर्मग्रन्थ अनुसार काठमाडौँ उपत्यका पहिला पानीले भरिभराउ एउटा तलाउ रहेको थियो। श्रीकृष्णले उपत्यकाको पानी कटाएर बस्ती बस्न सक्ने बनाए। त्यसपछि निप्प नामका गोठालाहरू यस स्थानमा बस्न थाले। उनीहरूको घरलाई आलय भनिन्थ्यो। निप्प र आलय मिलेर नेपाल बनेको छ। यहाँका पुराना बासिन्दालाई पनि गोपाल भनिन्थ्यो। ने नामका ऋषिले यहाँ तपस्या गरेका हुनाले पनि उनले पालन गरेको देश हुनाले नेपाल रहन गएको हो भन्ने पनि विश्वास रहेको छ। त्यसै गरी बौद्ध धर्मग्रन्थ अनुसार त्यसबेला चीनबाट मञ्जुश्री नामक भिक्षु आए र तलाउको पानी बाहिर पठाए। त्यसपछि यस ठाउँमा बिस्तारै मानिसहरू बस्न थाले। चिनियाहरूले यसलाई निपोल भन्दा भन्दै नेपाल नाम भएको मानिन्छ। यो कुरा स्वयम्भू पुराणमा पनि उल्लेख गरिएको छ। यसैगरी जातिका आधारमा न्यारुवा शब्दबाट नेवार शब्द बनेको हो। नेवारहरू बस्ने भएकाले यो ठाउँलाई नेपाल भनिएको हो। त्यस्तै किराँतहरूको एक शाखा नेपार यहाँ नेवारको रूपमा बसेको हुनाले नेपार शब्दबाट नेपाल भएको भन्ने भनाइ छ। भाषागत रूपमा कुरा गर्दा नेवारहरू नेपाललाई नेपा भन्दछन्। नेवार भाषामा ने भनेको बीच वा मध्य र पा भनेको देश हो। यो पहाडहरूको बीचमा भएको हुनाले नेपाललाई नेपाल भनिएको हो। यसैगरी तिब्बती भाषामा ने भनेको घर र पा भनेको उन भनेर बुझाउँदछ। भेडा पालेर धेरै उन उत्पादन हुने भएकाले नेपाल उन पाइने घर भनेर भनिएको हो। यसैगरी लिम्बू भाषामा पनि नेपालको अर्थ समथर भूमि हुन्छ। उपत्यका पहिला एउटा ठूलो समथर मैदानी भाग भएको हुनाले नेपाल भनिएको हो। विक्रम सम्वत 1825मा गोर्खाले काठमाडौँ एकीकरण गरेपछि काठमाडौँ उपत्यकालाई राजधानी बनाए। त्यसै बेलादेखि एकीकरण गरिएको सिङ्गो राज्यलाई नेपाल देश भनेर भनिएको हो। यसरी यी सबका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, तिब्बती भाषा अनुसार नेपालको नाम कसरी रह्यो? नम्बर 2, नेवार र लिम्बू भाषा अनुसार नेपाल नाम कसरी रहन गयो लेख्नुहोस्। यसरी गृह कार्य सँगसँगै आजको कक्षा हामी बिट मार्दैछौँ। आजको कक्षाको बारेमा कुनै सल्लाह, सुझाव वा जिज्ञासा भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।